जेन्जी आन्दोलन भएको 3 महिनाभन्दा पनि बढी भइसक्यो होइन, सार्थकता पायो?
केही पाएको छैन।
के छ अब चुनाव हुने भयो नि त, अनि के छ भाग लिने होइन?
म त चुनावमा भाग लिँदिनँ होइन, किनकि यो चुनाव जेन्जी हाम्रा वीर शहीदहरूको रगतमा जेन्जी शहीदहरूको मागलाई चाहिँ पुरा नगरिकन, जस्तै अब संस्थागतको कुरा जुन चलेको थियो अहिले पनि कुनै सुनवाई भएको छैन क्या। अनि त्यो नभएसम्म हामी चाहिँ चुनावमा जान सक्दैनौँ। चुनावमा गयो भने चाहिँ अब जस्तै अहिलेको परिस्थिति अनुसार बालेन्द्रज्यू मेयर साहब होइन, कुलमान घिसिङज्यू अनि रवि लामिछानेज्यू, उहाँहरू एकता त हुनुभयो होइन, एउटा चाहिँ अडिग स्थानमा चाहिँ उभिनु भएको छ, तर काठमाडौँमा मात्र चाहिँ उभिएर चाहिँ भएन क्या। स्थानीय जनताको बिचमा चाहिँ त्यो चाहिँ माहौल क्रिएट गर्नु पर्यो कि अब चाहिँ साँच्चीकै परिवर्तन चाहिँ ल्याउन सकिन्छ।
अनि देश त काठमाडौँबाटै बन्नुहुन्छ बन्छ भनेर भन्नुहुन्छ त उहाँहरू।
अब देश काठमाडौँबाट बन्छ भनेर हुँदैन क्या। जति अब टिकटकमा होइन फेसबुकमा जति फलोवर भए पनि चुनाव हाम्रो देशभरिकै परिस्थिति हेर्दै गर्दाखेरि आजसम्म देश बिग्रियो भन्छ नि होइन, सबैले प्रायः सबैले भन्छ देश बिग्रियो, तर देश चाहिँ कसरी बिग्रियो भन्दै गर्दाखेरि नेताले मात्र बिगाडेको होइन क्या, त्यहाँ चाहिँ जनताको पनि सबैभन्दा ठुलो गल्ती हो क्या। किनकि जुन जनप्रतिनिधिलाई, जुन संसद मन्त्रीलाई जबसम्म जनताले आफ्नो अधिकार आफ्नो भोट दिँदैन तबसम्म कोही पनि मन्त्री बन्न सक्दैन क्या। अनि त्यस्तो परिस्थितिमा तपाईँको के भएको छ भने जनताले जहिले पनि धोका खाएको छ र धोका एउटा बाटो भयो धोका खाएको छ, अर्को बाटो के हो भने जनप्रतिनिधि त्यस्ता जनप्रतिनिधि छनौट गरेका छन् जो औँठा छाप छ क्या, जोसँग भिजन पनि छैन, केही पनि छैन, र त्यस्तो जनप्रतिनिधि अब संसदमा पुगिसकेपछि बोल्न आएन पढ्न आएन भन्ने चाहिँ हामी जनता नै मजाक उडाउँछौँ क्या।
अब हिजो त्यो भएन भनेर अब आज नयाँहरूले त एकदम मान्छे त खतरा खतरा समानुपातिक सूची पनि अब लगभग सबैले बुझाइसके होइन, कस्तो लाग्यो नयाँहरूको चाहिँ समानुपातिक सूचीलाई लिएर चाहिँ? पुरानो त छोडिदिउँ होइन,
अब के हो भने नयाँ भए पनि जुन पुरानो थियो नि नेतृत्व, अब कस्तो भयो भने जुन एउटा मानव बोतल छ होइन, त्यो बोतलभित्रको बोतल चाहिँ चेन्ज भयो, रक्सी चाहिँ त्यही छ। भन्नुको मतलब चाहिँ जुन उनीहरूको चाहिँ एउटा बाटो थियो नि होइन, तपाईँको धनाढ्यलाई छनौट गर्ने होइन, अनि तपाईँको विभिन्न व्यापारी वर्गलाई चाहिँ छनौट गर्ने, आफन्तलाई नातावाद कृपावादलाई चाहिँ छनौट गर्ने, अहिले पनि समानुपातिकमा प्रायः सबै त्यस्तै भएको छ क्या। उदाहरणको लागि तपाईँको जेन्जी घाइते कुन चाहिँ समानुपातिकमा कतिवटा जेन्जी घाइते आएको छ, कतिवटा शहीद परिवार आएको छ। अब जेन्जी घाइते र शहीद परिवारलाई के सक्षम व्यक्ति छैन र? छ त। तर अहिलेको नयाँ नेतृत्वमा पनि के हो भने अब जेन्जी आन्दोलनमा हाम्रा भाइहरूले अरू केही मागेको थिएन क्या। हाम्रा भाइहरूले मागेको त भ्रष्टाचारको अन्त्य गरेर सुशासन माग्दै गर्दाखेरि आजसम्म जनताले जसलाई जिताएर पठायो, जुनसुकै पार्टी, आजसम्मको सबै दललाई नै भनौँ होइन, जनताले सबैले भोट दिएर पठायो क्या। तर आफ्नै छोराछोरीले चाहिँ होइन अब यही देशमा गरी खाऊ भन्दै गर्दाखेरि आफ्नो अधिकारको लागि बाटोमा आउँदै गर्दाखेरि त्यसको जवाबदेहिताको सट्टामा चाहिँ छातीमा गोली हान्यो क्या। अब त्यसमा पनि नयाँ नेतृत्वकर्ताले पनि अहिले के भयो भने पुरानो दलले छातीमा गोली हान्यो होइन, तर नयाँ नेतृत्वकर्ताले अब समानुपातिकै कुरा गर्दै गर्दाखेरि अहिले जेन्जी आन्दोलनको घाइते शहीद परिवार सबैलाई चाहिँ साइडमा राखेर अब हामी नै हौ, हामी नै देश बनाउँछौँ भनेर हिँड्नु भनेको चाहिँ मूर्खता चाहिँ देखिन्छ।
अब सबै मिलिसके, नयाँ नेपालको बाटो तय भइसक्यो भनेर हाई हाई छ, खुसी मनाइरहेछन्, अनि कुन्दन चाहिँ किन निराश?
अब निराश चाहिँ कस्तो छ भने मैले यो आन्दोलनको क्रममा हाम्रो गोली लागेको भाइको मैले अन्तिम इच्छा भोगेको छु। भाइले भनेको शब्द चाहिँ होइन, अब आँसु ग्यासले म देख्न सकेको थिएन। गोली लाग्दै गर्दाखेरि पनि हाम्रा वीर योद्धाहरूमा के थियो भने अर्को गोली पनि थाप्न तयार छु, तर अब चाहिँ परिवर्तन गरेरै छाड्नुपर्छ। त्यो भाइले एउटा शब्द भनेको चाहिँ के छ भने यो तपाईँ कहाँ गयो म चिन्दिनँ होइन, तर यो आन्दोलनको मेन डेट, यो माग यदि पुरा भएन भने आउने पुस्ताहरूलाई फेरि यसरी नै छातीमा गोली हान्नेछन्। उदाहरणको लागि तपाईँलाई 2072 सालको मधेस आन्दोलनमा त्यहाँ पनि अधिकारको लागि नै आन्दोलन भएको थियो, तर अधिकारको लागि आन्दोलन हुँदै गर्दाखेरि शहीद को भयो त? सर्वसाधारण जनता शहीद भयो। त्यसपछि नेताहरू आएर कुर्सीमा बसे, त्यहाँ मधेसी समुदायको पनि माग पुरा भएन। अहिले यो आन्दोलनमा पनि त्यस्तै भयो कि त्यो भाइले भनेको कुरा चाहिँ अहिले म के देख्दैछु भने 2072मा डाइरेक्ट निशाना छातीमा टाउकोमा गरिएन होइन, एक दुईवटा गरियो, तर यो आन्दोलनमा ठ्याक्कै 10 वर्षपछि यही दलहरूले छातीमा निशाना लगाएको छ नि। अब यो मागहरू, जेन्जीको मागहरू, भ्रष्टाचारको अन्त्य गर्नु आज मैले जनताको पनि चाहना देखिनँ क्या। कहाँनिर चाहना देखिनँ भने जुन दलले हाम्रा भाइहरूले चाहिँ होइन अब हामीलाई अधिकार चाहिन्छ, यही देशमा गरी खाऊ भनेर माग गर्दै गर्दाखेरि, भ्रष्टाचारको अन्त्य गरी सुशासनको माग गर्दै गर्दाखेरि अहिले जनता चाहिँ के बुझ्नुपर्छ भने पुरानो दललाई होइन, अब नयाँ नेतृत्वकर्तालाई हामी छनौट गर्नुपर्छ। तर यो काठमाडौँमा जतिसुकै हल्ला भए पनि गाउँघरमा अहिले पनि पुरानाकै चर्चा छ क्या। यस कारणले गर्दा अब हाम्रो भाइहरू शहीद भए, केही भाइहरू घाइते छन्, केही भाइहरू अब लिडर बनेर चाहिँ उभिएको छ नि त। अब यो परिस्थितिमा यदि हाम्रो नयाँ अनुहार जति पनि आएको छ, उहाँहरूले हाम्रो शहीद परिवारको मागलाई, जुन हाम्रो शहीद भाइहरूको माग छ, त्यो मागलाई लिएर यदि गाउँघर पस्नु भएन, यदि उहाँहरूले अहिले पनि तपाईँको राष्ट्रपतिले जुन सिग्नेचर नगर्ने कुरा चलेको छ नि होइन सम्झौतामा, अब त्यो भएन भने यिनीहरू कस्तो हुन्छ भने फेरि जित्ने पुरानो दल, पुरानो दल जित्ने बित्तिकै हाम्रो त लाखौँ युवा देश बाहिर छ, छटपट्टि राखेको छ आफ्नै देशमा अवसर नपाएर होइन।
सम्झौता
अब अर्को आन्दोलनमा शहीद भयो, अब संसारमा रहनु भएन उहाँहरू, तर जो अब यहाँ घाइते भएको छ, जो आन्दोलनमा संलग्न छ, ती सबैलाई चाहिँ यी अनुहार, यी पुरानै अनुहार आयो भने चाहिँ सबैले चाहिँ भित्र राख्छ, आफ्नो कार्यकर्तालाई चाहिँ जय जयकार मासु भात खुवाउँदै फेरि 20 वर्षसम्म मानौँ 100 वर्षसम्म यिनीहरूले नै राज गर्छ। त्यो कुरालाई चाहिँ म चाहिँ एकदम चाहिँ दुखित छु।
हामी अब यो सुरक्षा हामी दिन्छौँ, सुनिश्चित हामी गर्छौँ भनेर होनहार अनुहारहरू एक भएका छन् त।
कसरी उहाँहरू दिन सक्नु भएको छैन क्या? यो त समानुपातिक लिस्टमै देखिसक्यो हामीले। जहिले पनि आन्दोलनमा, जुनसुकै पनि आन्दोलनमा जहिले पनि लड्ने भनेको तपाईँको सुदूरपश्चिम कर्णाली मधेस, तर सुदूरपश्चिम कर्णाली मधेसलाई जहिले पनि ब्याकमा राखेको छ क्या। पुरानो दलले पनि त्यही गर्यो र अहिलेको दलले पनि त्यही गरेको छ। अब कसरी हामी मानौँ कि यो देश परिवर्तन हुन्छ? हिजोसम्म बालेन, कुलमान घिसिङ र रवि लामिछाने चाहिँ एक हुँदै गर्दाखेरि सबैको मुहारमा चाहिँ एउटा हाँसो आएको थियो, अब चाहिँ परिवर्तनको आशा चाहिँ एउटा उत्पन्न भएको थियो। तर यो परिस्थिति देख्दै गर्दाखेरि चाहिँ अब के देखिँदैछ भने जनता फेरि चाहिँ अब पुरानै बाटोतिर फर्किने अवस्था चाहिँ देखा परिसकेको छ। अब जस्तै हाम्रो विभिन्न दलको नयाँ नेतृत्वकर्ताहरू पनि एक अर्काप्रतिको दोष आरोपण, अहिले जति नयाँ मुहार फेरिए पनि जनता फेरिएन भने जेन्जीको माग त आफ्नो ठाउँमा छँदैछ, यो देश प्रगतितर्फ कहिले पनि जान सक्दैन।
अब जस्तै सबै दलहरूले समानुपातिक सूची बुझाउँदै गर्दा अहिले आएका अनुहारहरू जुन छन् नि नयाँमा, हामीले जुन आशा अपेक्षा गरेर नयाँलाई नै ल्याउनुपर्छ भनेर हामी सुशासन कायम गर्नुपर्छ, अब नयाँ अनुहारहरू कति पुरानै भइरहने भनेर जसरी हामी सडकमा आएका थियौँ नि, अब अहिले यो अनुहार हेर्दा चाहिँ कस्तो लाग्छ?
अब हामीले सुरुमै होइन नेपो बेबी नेपो किडको जुन चलेको थियो, अब हामीले त्यही कुराको आवाज उठाएर यो देश सखा भयो, देशमा भएको सबै कुरा, हाम्रा भाइहरू पनि शहीद भए। तर फेरि आज हामीले नयाँ अनुहार भन्दै गर्दाखेरि त्यही नेपो बेबी नेपो किड आइसक्यो क्या। यस कारणले गर्दा यो चाहिँ
भनेपछि त्यो घाइते कुनै पनि शहीद परिवारको कोही पनि समेटिएन।
त्यो वास्ता नै छैन, घाइते परिवार आए नआए पनि केही फरक पर्दैन भन्ने चाहिँ अहिलेसम्मको नयाँ नेतृत्वकर्ताको त्यो विचार चाहिँ हामी चाहिँ देख्दैछौँ। जस्तै आज आशिका तामाङ दिदीले पनि हाल्नुभयो नि त, उहाँ पनि खुसी हुनुभएको थियो क्या, अब नयाँ नेतृत्वकर्ता होइन सबै एक ठाउँमा आइसकेको छ, अब परिवर्तन हुन्छ भनेर उहाँ पनि खुसी हुनुभएको थियो। तर आज उहाँको स्ट्याटसले पनि अब हामीले चाहिँ हामी पनि एकदम दुखित छौँ कि अग्रपन्थी रूपमा होइन लड्ने, जहिले पनि पछाडि, जहिले पनि पछाडि राख्ने अनि आफ्नो व्यक्तिहरूलाई नातावाद, कृपावाद, नेपो बेबी नेपो किड होइन उनीहरूलाई मात्र मौका दिनु भनेको चाहिँ अब मलाई चाहिँ मैले जुन अन्तिम इच्छा बोकेको छु त्यो चाहिँ पुरा हुँदैन जस्तो लाग्छ क्या मलाई।
अनि चुनाव यहाँसम्म आइसके त अब चुनाव हुन्छ, फेरि कुन्दनहरूको बाटो अर्कै छ, संसद पुनर्स्थापना गर्नुपर्छ, सहमतिको सरकार बनाउनुपर्छ, के छ?
त्यसमा चाहिँ संसद पुनर्स्थापनादेखि लिएर होइन यो तपाईँले चुनावको कुरा हामीले त्यो केही पनि मागेका छैनौँ। सबैभन्दा पहिला यो आन्दोलन संस्थागत भएन भने, राष्ट्रपतिले त्यो सहमतिमा सम्झौतामा सिग्नेचर गरेन भने हामीसँग कुनै बाटो नै छैन क्या, हामी भित्र जान्छौँ। हामी जसले चाहिँ यो देश परिवर्तन गर्नको लागि, जस्तै म पनि सेटल थिएँ आफ्नो ठाउँमा, मसँग केही कुराको कमी छैन अहिले पनि, जहाँ गएर पनि 40,000 50,000 कमाउन सक्छु क्या। तर म 2023मा आफ्नो सेटल लाइफ छोडेर म नेपाल भित्रिएँ, म इन्डियामा थिएँ होइन। नेपाल भित्रिनुको कारण के थियो भने त्यतिखेर पनि करारमा हाम्रा भाइहरूलाई, कम्प्युटर अपरेटरको टिचर पनि हो म, हाम्रा भाइहरू त्यहाँ चाहिँ फर्म अप्लाई गर्ने अनि करारमा जहिले पनि आफन्तलाई राख्ने, फर्म भराउने, फर्मालिटी जुन हुन्छ पुरा गराउने, अनि लास्टमा चाहिँ जनताको, सर्वसाधारण जनताको छोराछोरी ल तिमीहरू चाहिँ आउट, तिमीहरू चाहिँ परेन भनेर आफ्नै व्यक्तिलाई राखेको कारणले गर्दा म 2023 मा स्वतन्त्र आन्दोलन गरेको थिएँ वीरगन्जमा। र त्यो आन्दोलनमा नै मैले के देखेँ भने जब म यो विद्यार्थीमाथि अन्याय भयो भनेर म उत्रिँदै गर्दाखेरि सबै दलको यो विद्यार्थी नेतादेखि लिएर सबैले चाहिँ होइन तपाईँ हाम्रो पार्टीमा आउनुहोस्, होइन तपाईँलाई म यो बनाइदिन्छु त्यो बनाइदिन्छु। तर कसैले त्यतिखेर मलाई भनेन कि होइन तपाईँको माग जायज छ, हामी तपाईँको साथमा छौँ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, हामी तपाईँलाई सघाउँछौँ भनेर कसैले पनि भनेन क्या। अनि बेलुकासम्म 500 जना आन्दोलनकारी थियो मसँगको त्यो स्वतन्त्र आन्दोलनमा। तर बिहान जब मैले फोन लगाउन सुरु गरेँ नि, कसैले भन्छ दाइ सर मेरो काका यो पार्टीको छ, मेरो मामा यो पार्टीको छ, म आउन सक्दिनँ भनेपछि यहाँ चाहिँ युवाको पनि मैले कमजोरी देखेँ क्या। सत्यको पक्षमा उभिँदै गर्दाखेरि कोही पनि यदि अगाडि बढिराखेको छ भने त्यहाँ चाहिँ युवाहरूले सपोर्ट गर्नुपर्ने हो, त्यो चाहिँ भएन। जस्तै अहिलेको समयमा हाम्रो महावीर पुनजीलाई दुनियाँले चिनेको छ, यो देशमा इन्टरनेट ल्याउने उहाँ नै हुनुहुन्छ। तर हाम्रो समाज चाहिँ कस्तो छ भने चोर फटालाई चाहिँ चिन्ने, सत्य व्यक्ति जसले देश परिवर्तनको लागि अगाडि बढिराखेको छ त्यस्तोलाई चाहिँ नचिन्ने व्यक्तिहरू मैले देखेको छु। म 2023 मा फर्किएपछि जुन मैले स्वतन्त्र आन्दोलन गरेँ, मलाई सबैले साथ छोडिदिए होइन, तर पनि होइन म मरेर भए पनि यो माग चाहिँ म पुरा गराउँछु भनेर म लडिरहेँ। र त्यहाँदेखि अहिलेसम्मको परिस्थितिलाई निहाल्दै गर्दाखेरि मैले के देखेको छु भने सोझो मान्छे जति पनि छ उनीहरूको यो देशमा कदर चाहिँ छैन।
अब के साँच्चै अझै पनि आस मर्या हो त, दूरदराज अझै पनि परिवर्तन हुँदैन भन्ने?
अब अहिले नै हेरौँ न, डाक्टर निकोलस भुसालज्यू होइन, उहाँले जेसुकै माग राखेर आमरण अनसन बस्नुभएको छ होइन, त्यो आफ्नो ठाउँमा छ, राज्यको जिम्मेवारी हो नि त, कर्तव्य हो नि त। अब 8 दिन भइसक्यो, उहाँको अवस्था गम्भीर बन्दै गएको छ, तर राज्यबाट त्यसको कुनै पनि जवाफदेहिता छैन क्या। आएर होइन एउटा आश्वासन पनि दियो भन्ने कुरो छैन।
किन भएन जस्तो लाग्छ कुन्दन?
त्यसमा चाहिँ कस्तो किन भएन भन्दै गर्दाखेरि एकलौटी शासन अहिले चाहिँ सुरु भइसक्यो। सुशीला आमाले जसरी परिवर्तन गर्छु भन्नुभयो भने 5 दिनमा म गरेर देखाउँछु। तपाईँको माथिल्लो निकाय मन्त्रालय परिवर्तन भए पनि ब्युरोक्रेट परिवर्तन भएको छैन नि त। यो देशमा सबैभन्दा घातक भनेको ब्युरोक्रेट हो क्या। यसले जनतालाई पनि मारेको छ, सर्वसाधारण जनतालाई मारेको छ, तर जनता चाहिँ विरोध गर्दैन। जस्तै उदाहरणको लागि अहिले मैले शिक्षा सुधार अभियान चलाउँदैछु। रौतहट जिल्ला सबैभन्दा पिछडिएको जिल्ला हो। गाउँको बालबालिकाको भविष्य नबिग्रोस् भनेर हामीले चाहिँ हाम्रो टिमले चाहिँ यो अभियान चाहिँ हामी सुरु गरेका छौँ। यहाँनिर गाउँको स्थानीयले चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा गाउँको स्थानीयले चाहिँ अब यो नेताहरूको डरले गर्दा बोल्न नचाहने क्या। यहाँसम्म कि अब हामीले स्थानीय निकायमा अब जस्तै नगरपालिकामा हामीले पहल गर्दै गर्दा पनि कुनै सुनवाई नहुने। अनि यहाँनिर चाहिँ अस्ति नै म मन्त्रीजीसँग पनि यो विषयमा समन्वय गरेँ। यो ब्युरोक्रेट भनेको सबैभन्दा खराब हो। अब यो देश बनाउनको लागि प्रधानमन्त्री, मन्त्री, संसद फेरेर चाहिँ हुँदैन, जनता सचेत हुनुपर्छ। जनता हर एक घर घरबाट, जेन्जी त हरेक घरमा छ नि त, हरेक घर घरबाट अभिभावकले चाहिँ सर्वसाधारण जनताले के बुझ्नु पर्यो भने यो देशमा मेरो छोराछोरीको भविष्य कसरी बन्छ त्यो चाहिँ सोच बनाउनु पर्यो क्या। आफन्तवाद, मेरो मामा यो पार्टीको ठुलो नेता हो भनेर त्यस्तै भोट हाल्ने होइन क्या।
अब चिन्ने चाहिँ कसरी भन्ने हो कि नयाँ पुराना सबै एउटै होइन?
अब चिन्नलाई चाहिँ यहाँ बाटो छ हामीसँग। अहिले पनि बाटो के छ भने पुरानालाई सबैले चिनेका छन्, चोर फटा लुटेरा भनेर सबैलाई थाहा छ क्या। अब सर्वसाधारण जनताले चाहिँ के बुझ्नु पर्यो भने हामीले यतिको वर्षसम्म यी दलहरूले हामीले भोट दिएर जितायौँ, हाम्रो छोराछोरीको भविष्य यिनीहरूले सिर्जना गर्न सकेन यही देशमा। हाम्रो छोराछोरी देश बाहिर गएर एकदम त्यहाँ रगत भनौँ न, पसिना होइन रगत बगाएर चाहिँ त्यहाँ मेहनत गरेर रेमिटान्स पठाउने। अब रेमिटान्स पठाउने युवाको पनि एउटा सोच के हुन्छ भने म त देश बाहिर आएको छु, मेरो छोराछोरीको भविष्य बन्नु पर्छ भनेर दिनरात मेहनत गरेर रेमिटान्स पठाउँछ। तर त्यो रेमिटान्स अनुसारको पनि उहाँहरूको होइन, अब युवा जो बाहिर छ नि उहाँहरूको छोराछोरीको भविष्य पनि अन्धकारतर्फ जाँदैछ क्या। यस कारणले गर्दा अब कहाँनिर पहिचान्ने, कसरी पहिचान्ने भन्ने जुन प्रश्न छ नि तपाईँको, म क्लियर गरिदिन्छु। प्रत्येक वडामा विद्यालय छ, आजसम्म गएर हेर्नुहोस् त्यो विद्यालय व्यवस्थित छैन भने नयाँ अनुहारलाई अब भोट हाल्नुपर्छ।
स्वास्थ्य चौकी हेर्नुहोस्, त्यो व्यवस्थित छैन भने पुरानालाई अब भोट दिएर काम छैन। त्यति मात्र होइन, किसानको मल बीज जुन अनुदानमा जान्छ नि, जनताले कहिले पनि त्यो किसानले चाहिँ कहिले पनि त्यो मल बीज चाहिँ पाउनै सकेको छैन क्या। यहाँसम्म कि कतिपटक चाहिँ सोसल मिडियामा पनि भाइरल भएको छ कि आफ्नो कार्यकर्तालाई बाँड्यो, त्यस्तोलाई सरकारले कारवाही गर्नुपर्ने, तर त्यो पनि छैन। तपाईँको करोडौँको मानौँ न प्रत्येक वर्ष मैले यहाँसम्म देखेको छु कि विद्यालय, म सबैभन्दा पहिलो म मेरो जीवनमा मैले फर्स्ट प्रायोरिटी दिने भनेको शिक्षा हो। यो देशमा शिक्षा नै यो आजसम्मको दलहरूले व्यवस्थित गर्न सकेको छैन भने न रोजगारी सिर्जना हुन सक्छ, न यहाँको युवाहरू गरी खान सक्छ। यस कारणले गर्दा जनता अब फेस को चाहिँ सही हो गलत हो त्यो चिन्हमा कुनै गाह्रो छैन। आजसम्मको अनुहार जति छ कसैले परिवर्तन गरेन, विद्यालय व्यवस्थित गरेन, स्वास्थ्य चौकी व्यवस्थित गरेन, किसानको समस्या समाधान गरेन। यस कारणले गर्दा अब आउने चुनावमा नयाँ अनुहार भिजनरीलाई चाहिँ भोट दिन सक्नुपर्छ।
अब भनेपछि रास्वपाले बहुमत ल्याओस् भन्ने पक्षमा एकजुट भएर सबै अगाडि जानु पर्यो भन्ने हो।
मैले रास्वपा कुनै पनि दललाई मैले टार्गेट गरेको छैन, किनकि अब हेर्नु होइन, सबै भन्न मिल्दैन नि।
नयाँ अब सबै त्यसैमा छन् त। अनि
जस्तै हर्क सम्पाङजीको पनि त आफ्नो छ, राष्ट्रिय परिवर्तन पार्टीको पनि आफ्नो छ होइन, रास्वपा आफ्नो ठाउँमा हुनुहुन्छ, जनमतको आफ्नो छ। पार्टी खराब हुनुभन्दा पनि यहाँ चाहिँ व्यक्ति खराब भयो क्या, जनप्रतिनिधि। जस्तै मेरो गाउँमा कस्तो व्यक्तिलाई जिताउने भनेर मेरो गाउँको मान्छेलाई थाहा हुनु पऱ्यो नि त। त्यो जडियालाई चोर फटा लुटेरा त्यो धनाढ्यलाई जिताएपछि धनाढ्यले के गर्छ, गरिब जनतामाथि शासन गर्छ क्या। अहिलेसम्म देशमा भएको त्यही हो, पैसावाला जति छ उनीहरूलाई चाहिँ निर्वाचनमा पैसा फाल्छ, उनीहरूलाई हामी भोट दिएर जिताउँछौँ। तर जब जनताको समस्या पर्छ नि, दलित समुदायले एउटा उजुरी दिन जाँदै गर्दाखेरि पीडित हुन्छ क्या। तर त्यो पीडित पक्षमा नउभिएर झन् चाहिँ जो आफ्नो यता बलियो पक्ष हुन्छ नि उनीहरूलाई सपोर्ट गर्छ क्या। त्यस्तो जनताले चाहिँ अब चाहिँ पैसा भएकोलाई धनाढ्यलाई चाहिँ दिएर काम छैन क्या। अब दिने भनेको सर्वसाधारण जस्तै हर्क सम्पाङजीको उदाहरण म दिन चाहन्छु। उहाँ चुनावमा मेयरको जुन स्थानीय सरकारको चुनाव थियो त्यतिखेर उहाँ साइकलमा डुल्नु भएको होइन, रिक्सामा त्यो अटोमा डुल्नु भएको होइन। अब त्यस्तो व्यक्तिलाई चाहिँ हामीले रोज्नुपर्छ के, जसले यो देशको लागि माटोसँग चाहिँ सङ्घर्ष गरिराखेको छ। अब यो भन्दै गर्दाखेरि म हर्क सम्पाङको फ्यान भएर होइन, तर यो देशलाई परिवर्तन साँच्चीकै हामी चाहन्छौँ भने यो अर्बौँ खर्च गर्ने व्यक्तिले, कुनै पनि व्यक्तिले चुनावमा जाँदै गर्दाखेरि यदि ऊ अर्बौँ खर्च लाखौँ खर्च गर्छ भने उसले त्यसको 10 गुणा असुल छ क्या। यस कारणले गर्दा हामी चाहिँ त्यस्तो व्यक्तिहरूलाई अब समाजबाट चाहिँ बहिष्कार गर्नुपर्छ।
अनि अब बालेन, हर्क होइन, रवि लामिछाने एक भइसके, अनि अब रास्वपा नै ठुलो हुन्छ, अब हर्क साम्पाङको जुन पार्टी छ अब त्योभन्दा यो नै ठिक छ भनेर एकदमै हाई हाई भइरहेछ नि त अहिले त।
अब यस्तो चाहिँ हामी के भनौँ भने सबै आफ्नो ठाउँमा ठिक छ। हाम्रो हर्कजीको जुन विचार छ, विचारधारा छ, उहाँको आफ्नो ठाउँमा ठिक छ, यता हाम्रो रास्वपाको आफ्नो ठाउँमा ठिक छ। अब नयाँ अनुहार हुँदैमा म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई पनि अहिले जुन दोष आरोपण चलिराखेको छ नि होइन, अब जस्तै एमसिसीको कुराहरू छ, एसएसपीको कुराहरू छ होइन, दुनियाँ जहानको कुरा छ क्या। अहिले हामी चाहिँ आफैमा लड्ने समय नै होइन, अहिले लड्ने भनेको त पुरानो दल र नयाँको हो क्या। अब युवाले चाहिँ परिवर्तन अब मानौ, जस्तै तपाईँले समानुपातिकको विषय उठाउनु भयो नि, ठिक छ, समानुपातिकमा हामीलाई अवहेलना गरियो होइन, तपाईँको कर्णाली सुदूरपश्चिम मधेसलाई अवहेलना गरियो, चाहे जुनसुकै दलमा आजसम्मको जस्तै अब प्रधानमन्त्री बालेन्द्र शाहजीलाई बनाउँछु भन्ने जुन एउटा चारैतिर फैलिएको छ नि, आजसम्म यो देशमा मधेसी प्रधानमन्त्री बन्न सकेको छैन, पहिलो कुरा। अहिले समानुपातिकमा नि हामी के देख्यौँ भने मधेसीको सिट कति छ भन्ने कुरा पनि हामी देख्यौँ, कर्णाली सुदूरपश्चिमको झन् हामी देख्यौँ पिछडिएको जति छ। यतिले नै के देखाउँछ भने बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री बनाउने जुन योजना छ होइन, यसरी चाहिँ मधेसीलाई नै बाइकट गरेर सुदूरपश्चिम कर्णालीको सम्पूर्ण प्रदेशलाई नै बाइकट गरेर जाँदै गर्दाखेरि आफैमा समस्या सिर्जना हुन्छ क्या। यस कारणले गर्दा मेरो चाहिँ अब के छ भने अनुरोध के छ भने हाम्रो हर्कज्यूसँग हाम्रो राष्ट्रिय परिवर्तन पार्टीदेखि लिएर नयाँ जति पनि उदय भएको चाहिँ पार्टीहरू छ उहाँहरू आफ्नो ठाउँमा जाउँ होइन, जनताको वास्तविकता अब प्रत्यक्षको कुरा छ नि। अब उहाँहरूले फेरि यदि प्रत्यक्षमा त्यही धनाढ्यलाई पैसा भएकोलाई यदि रोज्नु भयो भने त्यो देशको लागि फेरि चाहिँ ठुलो चाहिँ दुर्घटना चाहिँ हुनसक्छ क्या।
कुन्दन कुन पार्टीमा यत्तिको युवा होइन त्यत्तिकै बस्नु त भएन, यो भनेको एउटा अवसरको समय हो क्या, के छ कता जोडिने त?
म चाहिँ अवसरवादी होइन, पहिलो कुरा होइन। मैले भने नि शहीदको सपना पुरा गर्नको लागि सबै पार्टी अगाडि जाउन् होइन, म सबैको समर्थक छु, तर म स्वतन्त्र चाहिँ बस्न चाहन्छु। किनभने यो देशमा कुनै पनि पार्टी आवाज हुँदै गर्दाखेरि गुलामी गर्नुपर्छ क्या, त्यसको नीति नियममा बस्नुपर्छ। फेरि त्यो गलत होइन, तर गलत कहाँनिर हुन्छ भने म त्यो पनि स्पष्ट पार्न चाहन्छु क्या। जस्तै योभन्दा पहिलाको हाम्रो एकजना मन्त्रीज्यू हुनुहुन्थ्यो क्या, अनि उहाँले उहाँको पार्टीबाट एकजना व्यक्तिले चाहिँ होइन यो भाइले माग उठाएको 2023 आन्दोलनको कुरा गर्दैछु, यो भाइले उठाएको माग सही छ, एकजना युवाले चाहिँ उहाँकै पार्टीकै युवाले चाहिँ अब चाहिँ म गएर सघाउँछु भन्दै गर्दाखेरि होइन जानु पर्दैन, चुप लागेर बस भन्नेसम्म भयो क्या। यस कारणले गर्दा यो दलमा जाँदै गर्दाखेरि के देखिन्छ भने गुलाम चाहिँ बनाइदो रहेछ क्या। हामी भन्छौँ नि नेपाली गुलाम छैनौँ। अहिलेसम्म देशमा केही उथलपुथल भएको छ भने पश्चिमा उत्तराको जुन एउटा हुन्छ नि हावाले, अहिले देशभित्र पनि त्यस्तै हुँदैछ। आजसम्म देश परिवर्तन नहुनुको पछाडि युवाको पनि हात छ क्या। युवा बोल्न चाहन्छ, स्वतन्त्र युवाहरू जो पार्टीमा भएको युवाहरू छ नि पीडालाई चाहिँ देखाउन चाहन्छन् सबै जनताको माझमा देशभरि नै, तर दलहरूले चाहिँ देखाउन दिँदैन क्या, उनीहरूको अधीनमा रहेर होइन तिमीहरू चाहिँ चुपै देशको विरोध गर्यो भने आफ्नै मान्छे छ भन्ने कुरा आउँछ क्या। यस कारणले गर्दा म चाहिँ स्वतन्त्र छु र म चाहिँ स्वतन्त्र नै रहन्छु। जबसम्म यो शहीदहरूको जुन मेन्डेट छ नि जबसम्म यो पुरा हुँदैन तबसम्म चाहिँ म स्वतन्त्र रहन्छु।
अब पुरा होला त?
अब पुरा गर्नको लागि चाहिँ अब नयाँ जति पनि फेस देखा परेको छ होइन, उहाँहरूमाथि अब आश छ, उहाँहरूले धोका दिनुभयो भने चाहिँ हामी आफ्नो बाटो चाहिँ चाल्छौँ त्यतिखेर।
अब जस्तै कुन्दन हिजो अग्रपङ्क्तिमा होइन देखिरहेको थिएँ मैले, तर किन त्यो मानौ अब भनौँ सुदन गुरुङ त्यसपछि हाम्रो पुरुषोत्तम लगायत सबै एउटै टिममा थियौँ नि त होइन, अनि कुन्दन चाहिँ किन छुट्टिएर गएको?
हजुर।
उनीहरू त अहिले समानुपातिकमा परिरहेछन्, कोही कोही कता गइरहेछ, यति राम्रो अवसर छोडेर के।
अब म छुटिएर चाहिँ गएको होइन होइन, कस्तो भयो भने आन्दोलनको दिनसम्म त्यहाँ कुनै टिम थिएन क्या। त्यहाँ एउटा विचार थियो नेपो बेबी नेपो किडको जुन चलेको थियो र भ्रष्टाचारको अन्त्य गरी होइन सुशासन चाहिन्छ भनेर युवाहरू एकदम पीडित भइसकेपछि चाहिँ अगाडि आएको हो क्या। त्यतिखेरसम्म कुनै पनि टिम थिएन। आज 45, 40, 60वटा जुन टिम बनेको छ, पार्टीले आफ्नो टिम बनाएको छ नि, त्यतिखेरसम्म केही पनि थिएन क्या। जब आन्दोलन भयो पहिलो दिन हाम्रो भाइहरू शहीद भए होइन, दोस्रो दिनको माहौलमा पनि हेर्ने हो भने हामी अगाडि नै थियौँ क्या। तर जब फेरि छातीमा गोली हानियो होइन, खुट्टामा गोली लाग्दै गर्दाखेरि कतिजनाले होइन म मर्न तयार छु तर देश परिवर्तन गर्छु। अब के भइदियो भने साथीहरूले जेन्जीको फरक फरक समुदाय ग्रुप बनाएर बाहिरबाट परिचालित होइन, यहाँसम्म कि नाटकीय तरिकाले पनि कतिपय जेन्जी टिमहरू त्यस्तो गर्दै आयो। तैपनि मैले चाहिँ के भनेको थिएँ भने हाम्रो यहाँ चाहिँ लिडरहरूलाई कि हाम्रा भाइहरू रोडमा शहीद भए, हामी चाहिँ माइती घरमा वार्ता गरौँ, लाइभ वार्ता गरौँ, ताकि देशभरिकै जनताले चाहिँ थाहा पाउन् कि के के हुँदैछ भनेर क्या। तर त्यो चाहिँ गर्दा चाहिँ सेक्युरिटी थ्रेट भयो, धेरै कुराहरू आयो होइन। मैले भने अब त्यो बन्द कोठाको सम्झौतामा म सहभागी हुन सक्दिनँ, चाहे जुनसुकै टिम किन नहोस्, हाम्रा भाइहरू रोडमा शहीद भएका छन् होइन, तपाईँहरू जे गर्नुहोस् मेरो समर्थन हुन्छ, तर बन्द कोठाभित्र गएर चाहिँ म चाहिँ तपाईँहरूसँग सहकार्य चाहिँ गर्न सक्दिनँ। पछि फेरि हामीले अब होइन सुदन गुरुङजीलाई होइन उहाँले पनि मान्नुपर्छ, देश त्यस्तो परिस्थितिमा पुग्दै गर्दाखेरि पनि उहाँभित्रको जुन आर्ट थियो होइन, अहिले परिचालित दुनियाँ जानको कुरा आफ्नो ठाउँमा राखौँ ल, मानव सुदन परिचालित थियो, तर त्यतिखेरको परिस्थितिमा खोइ कोही पनि आइदिएन नि त, आउनु पर्थ्यो नि त लिडर भन्नेहरू। म त घाइते थिएँ, मेरो आँखाले देख्न सकेको थिएन, त्यतिखेर आउनु पर्थ्यो नि। अहिले गाली गरेर हुन्छ, गाली गरेर हुँदैन क्या। त्यसपछि पनि हामीले के भन्यो होइन, अब सबै टिमलाई जति पनि टिमहरू टुक्रिएको छ युनाइट गर्ने प्रयास पनि गरियो, तर यहाँ चाहिँ युनाइट नहुनुको कारण चाहिँ सबैलाई नेता नै बन्नु थियो क्या, अनि मलाई नेता बन्नु छैन। जस्तै हाम्रो जेनजी 2.0लाई हामीले संरक्षक जुन हामीले संयोजक राखेनौँ, हाम्रो के सोच थियो भने जो हाम्रो मेन चाहिँ स्टेक होल्डर छ, जसले आए पनि यो टिम लिँदा होइन लिड गर्दा हुन्छ, तर जेन्जीको माग पुरा हुनु पर्यो भन्ने हाम्रो भावना थियो। अहिले पनि हाम्रो संयोजक पद खाली नै छ। तर यहाँनिर चाहिँ के देखियो भने अवसरवादी होइन, स्वार्थले भरिएको चाहिँ धेरै चाहिँ देखियो। आज घाइते साथीहरू रोडमै छन्, शहीद परिवार रोडमै छन्, तर हाम्रा साथीहरू
अब स्वार्थी चाहिँ कसलाई भन्ने के? स्वार्थी चाहिँ
त्यो त देखिन्छ नि स्पष्ट रूपमा। घाइते साथीहरू रोडमा छन्, शहीद परिवार अहिलेसम्म पीडित छन्। के शहीद परिवारमा चाहिँ सक्षम मन्त्री बन्ने लायकको थिएन र? घाइते साथीहरूमा मन्त्री बन्ने लायकको थिएन र? तर अहिलेसम्म यो सरकारमा, अहिले त जेन्जीको सरकार भन्छौँ नि त होइन, खोइ त कतिवटा जेन्जी चाहिँ हाम्रो चाहिँ सरकारमा चाहिँ कतिवटा चाहिँ मन्त्रालयमा गएको छ। एउटा बब्लु गुप्ताजीलाई मानौँ होइन, उहाँ जेन्जी समूहमा पर्नुहुन्छ, तर बाँकी चाहिँ खोइ, बाँकी फेरि त्यही पुराना पार्टीका व्यक्तिहरूले ल्याएका होइन र हामीले। हाम्रो कुलमान घिसिङजी र
जेन्जीले नै छानेर पठाएको भन्ने छ नि त।
त्यही त भन्दैछु नि। सबैभन्दा ठुलो कुरा चाहिँ के भयो भने हाम्रो तपाईँले भन्नु भने को चाहिँ धोकेबाज, को चाहिँ यस्तो भनेर भन्दै गर्दा देखिन्छ कि आँखाले देखिन्छ। जेन्जी सिंहदरबार छिर्दै गर्दाखेरि छिर्न दिइराखेको छैन क्या, अहिले पास पनि बन्द भइसक्यो। साँच्चीकै जेन्जीलाई नि अहिले स्टेक होल्डरमा भएको हाम्रो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले पनि आतङ्कवादीको ट्याग लगाइसक्यो, किनकि आतङ्कवादीको ट्याग नलागेको भए सिंहदरबारभित्र चाहिँ प्रवेश गर्न पाउँथ्यो क्या, किनकि आफ्नो अधिकारको लागि लडेको हो नि। आज पनि हेर्नुभयो होला, अस्ति पनि आन्दोलन भयो, केही विद्रोही समूह संयुक्त आन्दोलन भनेर किन गर्यो भन्दाखेरि यो सरकारले अब राष्ट्रपतिले सिग्नेचर गर्न मानिराखेको छैन। हामीलाई चुनौती छ नि, हाम्रै घाइते भाइहरू भोलि जेलमा जानु पर्यो भने के चाहिँ महल होला? यो देशको अवस्था, पहिलादेखिको अवस्था हामीले चाहिँ कस्तो मदन भण्डारीको हत्याकाण्डलाई हेरौँ न, राजदरबार हत्याकाण्ड हामी हेरौँ न कसरी भएको छ। जेन्जीलाई लगेर त्यहाँनिर फेरि थुनामा लगेर विभिन्न इन्जेक्सन दिएर लाखौँ युवालाई मारिदियो भने चाहिँ के चाहिँ हुन्छ? देशमा देश परिवर्तन हुन्छ? हुँदैन नि त। यस कारणले गर्दा अहिले पनि जेन्जी
त्यो अवस्था आउला र नआउला नि।
अहिलेसम्मको पुरानो दलले जुन आफ्नो प्रेजेन्टेसन देखाएको छ नि जनताको माझमा, आन्दोलनपछि सबै साइलेन्ट थियो, तर अहिले जुन एकदम अराजक शैलीमा जुन भाषणहरू हामी सुन्यौँ त्यो हेरेर चाहिँ आउँछ जस्तो लाग्छ क्या। किनकि हामीले भ्रष्टाचारको विरोध गऱ्यौँ नि त, भ्रष्टाचारीको विरोध गऱ्यौँ नि त। अब भ्रष्टाचारीको चोरलाई पुलिसले समात्दै गर्दाखेरि चोर त पुलिसको शत्रु भयो नि त, होइन?
आन्दोलनको न्युमा विभिन्न भाटभटेनी लगायत विभिन्न ठाउँमा पसेर चोरी गर्नेहरू त्यस्तोलाई त
हेर्नु है, यो देशमा आन्दोलनले भाटभटेनी, हिल्टन टावर होइन, त्यो जलेको छ होइन, जनताले देखेको छ, तर त्योभन्दा दोबर इन्सुरेन्सबाट पाउँदैछ क्या। अब त्यो जलाउने चाहिँ जेलमा, अनि यिनीहरू चाहिँ योभन्दा दोबर चाहिँ माग दाबी गरेर चाहिँ उनीहरू चाहिँ फेरि चाहिँ रमाउने। यो देशको अब एकदम धरोहरहरू जल्यो भनेर भन्छ, हामीलाई पनि पीडा छ, कसले जलायो? जस्तै जेन्जी भाइहरू सुरुकै दिनमा, दोस्रो दिनमा हामी जानु नै हुँदैन। हाम्रो भाइहरूले ढुङ्गा बोकेका थिएन के पहिलो दिनमा, पहिलो दिनमा त प्ले कार्ड थियो, हतियार बोकेका थिएनन्, तर एउटा चाहिँ आवाज थियो, भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर।
कलम बोकेर गइरहेको।
अब यी भ्रष्टाचारीहरूले अब हाम्रो त यो देशमा पत्ता साफ हुने भयो भनेर सबै दलकै त्यो त्यतिखेर पनि गोली कसले चलायो? बन्दुक आफै त होइन कि आफैले चाहिँ गोली हान्छ, हतियार खुलम खुला थाहा छ। यहाँ मानव अधिकार भन्छ नि, यहाँ नेपालमा त्यो पनि छैन क्या, मैले देखे अनुसार। जनतालाई सर्वसाधारण अस्ति नै हाम्रो आशिष चौरसिया भाइले त्यहाँ एउटा मेयरको विरोध गर्दै गर्दाखेरि विभिन्न टार्गेटको कुराहरू आएको थियो क्या। मधेसमा त झन् डेन्जर हुन्छ, युवाले बोल्यो भने निशाना बनाइन्छ, तँलाई मारिदिन्छु, तेरो परिवारलाई। मलाई त थ्रेट आइसकेको छ कतिपल्ट, तर म मर्नको लागि तयार छु। एउटा विद्यालयमा जाँदै गर्दाखेरि त्यो विद्यालयमा वडा अध्यक्षले 8 लाखको टोयलेट बनाएको छ, त्यो टोयलेटमा धारा थिएन क्या, त्यहाँ बोइजको लागि टोयलेट नै छैन। अनि हेड सरसँग सोध्दै गर्दाखेरि मैले चाहिँ त्यहाँनिर के सोधेको थिएँ भने, सर यो चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, किनकि यहाँ केटाहरू चाहिँ के घरमा गएर टोयलेट गर्छ, उनीहरूको कुनै अस्तित्व छैन, कुनै सम्मान छैन। अनि यो कुरा चाहिँ वडा अध्यक्षसम्म पुर्याउँदै गर्दाखेरि वडा अध्यक्ष त फिल्मी शैलीमा गएर अर्को विद्यालयमा, जुन विद्यालयको जग्गादाता मेरो बुवा हुनुहुन्छ, जग्गा दिएर 17 वर्षदेखि बिना तलब निजी विद्यालयको संस्थापक हुनुहुन्छ मेरो बुवा। निजी विद्यालय देश गाउँको भविष्य बिग्रिन्छ मावि विद्यालय थियो, त्यो विद्यालय अब व्यवस्थित बन्दै गएपछि अब दलित साथ दलितका छोराछोरीहरूले निजीमा त पढाउन सक्दैन, सर्वसाधारण जनताले पढाउन सक्दैन भनेर उहाँले निजी विद्यालयको जग्गा दिनुभयो। जग्गा दिइसकेपछि उहाँले दलित प्राथमिक अङ्ग्रेजी माध्यमको पहिलो विद्यालय र त्यो क्षेत्र एरियाभरिको नम्बर 1 विद्यालय थियो। आफ्नो निजी लगानीबाट शिक्षक राखेर पठन पाठन अगाडि बढाइराख्नु भएको थियो। उहाँलाई चाहिँ गएर चाहिँ तपाईँलाई नेपाल सरकारले कुनै नियुक्ति दिएको छैन, तपाईँ चुप लाग्नुहोस्। र हेडमास्टरलाई आजसम्म हेडमास्टरलाई त्यस्तै दबाब र आजसम्म त्यो विद्यालयको अवस्था हेर्दै गर्दाखेरि कुनै पनि जनप्रतिनिधिले एक रुपियाँ पनि लगानी गरेन। कारण दुईटा मात्र, त्यहाँ चाहिँ जातिवाद, बहुमत यादव दलित, अब तिनवटा विद्यालय यादवको छ, एउटा विद्यालय दलितको छ। पहिला त एउटा मात्र थियो, त्यसपछि दलित विद्यालय खोल्यो, पछि दुईटा विद्यालय खोलेको हो क्या। अब यो सुधार गर्नु यता चाहिँ अहिले चाहिँ सुधार गर्नुपर्छ भन्दै गर्दाखेरि उता गएर चाहिँ चेतावनी दिने, 17 वर्षदेखि योगदान दिएको फ्रीमा गाउँलेको भविष्य, गाउँको बच्चाहरूको भविष्य बिग्रिन्छ भनेर योगदान दिएको व्यक्तिलाई चाहिँ तपाईँ चुप लागेर बस्नुहोस् भन्दै गर्दाखेरि योभन्दा ठुलो अन्याय चाहिँ के हुन्छ? म त घरिघरि म कतिपटक म चाहिँ के भन्छु भने मेरो बाबालाई तपाईँ चाहिँ नचाहनुहोस्, काम छैन क्या, यो सेवा गरेर समाजमा केही पनि पाउँदैन, तपाईँ छोडिदिनुहोस् भन्दा पनि उहाँ चाहिँ मान्नु हुँदैन। उहाँले चाहिँ के भन्नुहुन्छ भने म जबसम्म बाँच्छु तबसम्म मेरो गाउँको बच्चाहरूको भविष्य चाहिँ म बिग्रिन दिन्न, चाहे जेसुकै होस्। अब त्यस्तो आवाज उठाउँदै गर्दाखेरि नेतालाई के लाग्यो होइन, जनप्रतिनिधिहरूलाई के लाग्यो? अस्ति भोजराज थापाले उहाँले चाहिँ किन गलत उठाउनु भएको थियो र? विद्यालय अव्यवस्थित थियो, त्यही त देखाउनु भयो। त्यो
त्यस्तै छ विद्यालय अझै पनि है।
अहिले त रौतहट जिल्लामा हामीले लगभग 40 मानौ 90% विद्यालय त्यस्तै छ क्या। त्यहाँ सर्वसाधारण जनताको छोराछोरीसँग यति खेलवाड हुँदै गर्दा हामी विद्यालय सुधारको अभियान चलाउँदैछौँ। यहाँनिर चाहिँ होइन जनप्रतिनिधिहरू सचिनुपर्ने, अझ जनप्रतिनिधिको जसले चाहिँ हाम्रो चाहिँ भाइले यो जेन्जी सेन्जीको हामी जान्दैनौँ भनेर चाहिँ त्यस्तो शैली देखाउने क्या, डर देखाउने, फ्यामिलीमाथि टर्चर गर्ने। तर मैले भनिसकेको छु म मर्छु, तर म जुन कुरा वास्तविकता छ, मैले रेज your voice भनेर मैले बिचमा त्यस्तो कार्यक्रम पनि चलाएको थियो, आवाजविहीनको आवाज भनेर। म त्यसको लागि म तयार छु। अब मलाई चाहिने भनेको साथ समर्थन चाहिने भनेको स्वतन्त्र युवाहरूको। फेरि म यो कुरा पनि तपाईँहरू त आज चाहिँ म प्रश्न पार्न चाहन्छु, मेरो फेसबुकमा नि यो आवाज उठाउँदै गर्दाखेरि सबैको साथ सहयोग हुन्छ क्या। तर जब मलाई थ्रेट आयो नि, जब विद्यालयको समस्या उठाउँदै गर्दाखेरि त्यही साथीहरू क्या जो फेसबुकमा छ नि, अघि पछि सबैतिर छ, तर त्यहाँ चाहिँ बोल्न सकेको छैन क्या, कोही पनि बोल्न सकेको छैन। परिवारवाद चल्छ क्या। विद्यालयहरू यस्तो छ, त्यो विद्यालयमा विद्यार्थी पनि छैन, त्यस्तो विद्यालयहरू छ, वर्षौँको तलब गइराखेको छ, एउटै परिवारको छोरा बुहारी श्रीमती आफू बसेर विद्यालय चलाइराखेको छ क्या। त्यस्तो विद्यालयमा पनि सरकारले त्यत्रो लगानी गरेको छ, तर सर्वसाधारणको छोराछोरीको भविष्य अन्धकारमा जाँदैछ। यस कारणले गर्दा मेरो यो जेन्जी आन्दोलन त छँदैछ होइन, तर यो आन्दोलनले परिवर्तन कसरी ल्याउँछ भने जब पहिला शिक्षा नीति सुधार हुन्छ, छ त नेपालको संविधानमा होइन निःशुल्क शिक्षा, तर सर्वसाधारणको छोराछोरीले पढ्न पाएको छैन। अब यहाँनिर देश परिवर्तनको अर्को मोड कहाँनिर देखिन्छ भने यदि शिक्षित भएन भने युवाहरू जाने भनेको मलेसिया, कतार, दुबई हो क्या, धेरै पैसा ल्याउन सक्दैन।
कार्यान्वयन भयो।
अहिले त मधेसबाट या दुर्गम क्षेत्रबाट काठमाडौँमा आएर लाखौँ युवा ठगिएका छन् क्या, यो बाहिर पठाउने त्यो कन्सल्टेन्सी के के भन्छ होइन, त्यहाँबाट ठगिएको छ। सरकार मौन छ त, सरकार जिम्मेवार छ, अहिलेसम्मको सरकार जिम्मेवार देखिएन, अहिलेको जेन्जी सरकार पनि जिम्मेवार देखिएको छैन। यस कारणले गर्दा अब परिवर्तनको लागि घर घरबाट प्रत्येक युवा, प्रत्येक सर्वसाधारण जनता चाहिँ उठ्नुपर्छ, अनि मात्र परिवर्तन हुन्छ। यो नयाँ अनुहार आए पनि यदि घर घरबाट उठिएन भने परिवर्तन चाहिँ हुन सक्दैन।
यसरी नै बुलन्द आवाज उठाइराख्नुपर्छ कुन्दन, होइन?
हजुर।
हामी रोकिनु हुँदैन, निरन्तर आवाज हामीले दबाब दिइराख्नुपर्छ। हुन्छ,
तर यसमा चाहिँ अलिकति म चाहिँ अब मिडियाको साथीहरूलाई म के भन्न चाहन्छु भने वास्तविकता जुन छ नि, प्रायः धेरै मिडिया चाहिँ त्यो देखाउन चाहनु हुँदैन क्या।
एकदम
मैले यो मध्य प्रदेशको त्यो विद्यालय सुधारको अभियान चलाउँदै गर्दाखेरि म आफै रिपोर्टिङ गर्न सक्छु क्या, मसँग त्यति क्षमता छ क्या।
एकदम
तर त्यो रिपोर्टिङ दिँदै गर्दाखेरि होइन यो त हामीले पोस्ट गऱ्यौँ भने हाम्रो लाइसेन्स खारिज गरिदिन्छ अरे क्या, हामीलाई थ्रेट आउँछ क्या। त्यस्तो हुँदैन। मिडिया भनेको देशको चौथो अङ्ग हो नि।
निष्पक्ष।
यदि निष्पक्ष मिडिया भयो भने मात्र चाहिँ।